सरकारले के गर्यो भने प्रधानमन्त्रीजी, सामान्य प्रधानमन्त्रीज्यू चाहिँ टुडीखेलमा भएको काठमाडौँमा भएको लोसारमा उहाँ आउनुभयो। मैले अनौपचारिक रूपमा पनि उहाँलाई बस्दा कुरा गरेँ, सार्वजनिक रूपमा पनि मैले भने। त्यसमा हाम्रो संस्थाको आवाजहरू पनि चाहिँ सरकारको कानमा पुगेकै थियो। त्यस पछाडि उहाँले के भन्नुभयो भने म प्रक्रिया पुर्याएर घोषणा गर्छु। हामी सबैलाई के आश भयो भने उहाँले बोल्नुभएको 3 दिन पछाडि मान्य गृहमन्त्रीजीको संयोजकत्वमा केही समय अगाडि बित्नुभएको स्वर्गीय रविन्द्र अधिकारीज्यू र मोहम्मद राईजी जो चाहिँ सहरी विकास मन्त्री हुनुहुन्छ, 3 जनाको एउटा समिति बनाएर सार्वजनिक विधा पुनरावलोकन समिति भनेर बनाइयो। त्यो समितिले फेरि एउटा रिपोर्ट सार्वजनिक गर्यो जसमा हामीले गुमाएको 5 दिन सार्वजनिक विधा सहित अरू विधाहरू थपेर 12 दिन सार्वजनिक विधा बढाउनु पर्छ भन्ने प्रस्ताव क्याबिनेटमा लग्यो। तर त्यो क्याबिनेटमा अचम्मको कुरा, गृहमन्त्रीजीको संयोजकत्वमा प्रधानमन्त्रीले चाहिँ एक हिसाबले आदेश गरेर बनाएको कमिटीले बनाएको रिपोर्ट जहाँ हाम्रो सबै सार्वजनिक विधाहरू पनि समावेश थियो, तर त्यो विधा पास भएन। फेरि जस्ताको तस्तै हाम्रो के आशा थियो भने 76 को क्यालेन्डर आएको बेलामा यो कुरा आउँछ भन्ने आशा थियो, तर आएन। फेरि पहिलेकै जस्तो अवस्थामा रह्यो। त्यसैले हामीसँग आन्दोलन गर्नुको अर्को कुनै विकल्प छैन। हामीले लोकतन्त्रमा हामीमाथि भएको विभेदको, हामीमाथि भएको अन्यायको आवाज उठाउनु पाउनु हाम्रो नैसर्गिक अधिकार हो। त्यो हामी सबैले उठाउनु पर्छ। त्यसको निम्ति म यो हाउसबाट पनि, यो मञ्चबाट पनि तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु र सरकारलाई सचेत गराउन चाहन्छु, यस किसिमको व्यवहारले मुलुकमा समृद्धि आउँदैन। समृद्धि ल्याउनको निम्ति सबै नेपालीलाई यो सरकारले मेरो पनि प्रतिनिधित्व गर्छ भन्ने अनुभूति दिन सक्नुपर्छ। बल्ल सबै नेपालीले उहाँहरूलाई साथ दिन्छ र नेपालमा समृद्धि आउँछ।